So hey guys, welcome back to my channel. हामी अहिले मामु घर आएको है। आउनु त हिजै आएको, तर हिजो भ्लग बनाउनु झ्याउ र आज बल्ल मुड आयो क्या भ्लग बनाउने, त्यही भएर आज बनाउनु हामीले। कस्तो देखियो चस्मा?
खतरा।
अनि यसो बसेको रियान अर्को भ्लगर सुरु हुनुभयो।
सो फेरि गाइस, हामी आछौँ।
रियानको भ्लग हेरेको है, अनि कस्तो भ्लग बनाऊँ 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 भएको कि, त्यही भएर अनि यसो घर गएर फ्रेस भएर नि आइयो फेरि मामा घर बनाइदिउँ भनेर अनि भ्लग बनाइदिएँ। जस्तो भए पनि रमाइलो गरिदिनु होला, इन्जोय गरिदिनु होला मेरो भ्लगलाई। मेरो जेठो मामाको घर, कान्छो मामाको घर।
अनि अर्को भ्लगर पनि यहाँ गाइस।
यो गाइस, हामी अब मामा घरबाट घरतिर लाग्यौँ। See you in home. के झिक्या यी हाम्रो मामा घर पिङ्क खालको घन्टी फुल छ। मम्मीहरूको लागि अटो मगाएको त गाडी पो आएर रहेछ। अटो, म त अटो आएछ क्या भनेको त गाडी पो रहेछ। कहाँको गाडी हो?
म त बाबालाई
यसो भिडियो बनाएको यस्तो हेर्दै थिएँ सबले, अजिब लाग्ने कि त्यसरी हेर्दा चाहिँ अरूले। के गर्ला,
यो दिदी
के हाल्नलाई ल्याउनु, म हालिदिन्छु यहाँ।
मोबाइल हाल्नलाई।
हो र, खै ल्याउ दादालाई।
दाजुलाई एउटा मम्मीले दिन्छ।
Thank you. हस्
चस्मा समात्ने धेरै धेरै।
हस् हस् हस्। 10 रुपियाँमा चुइगम आउँछ अरे, 5 रुपियाँमा पनि आउँछ अरे भनेर ए वहाँबाट कराउँदै आइरहेको रहेछ।
सो गाइस, हामी आज फेरि भ्लगमा सब्रिना थिचेकै थिचै भइरहेछ गाइस।
भ्लग बनाइरहेको पछाडि गएर भिडियो नै अफ हानिदिन्छन्, यता भ्लग बनाउन भनेर यता बोलाएको, चकचक गरेको गरे हो चकचक त।
फेरि चकचक गर्न थाल्छ। अघिदेखि गरेको छ, गरेको छ, गरेको छ।
सोफामा यता त उफ्रिने उता उफ्रिने, ऊ फेरि माथि चढ्नुभयो।
ऊ फेरि गाइस
उहाँको कारनामै उफ्रिने उहाँको होइन। मेरो क्याब हाइज्याक भयो है, रियानले हाइज्याक गर्नुभयो मेरो क्याब। अब हामी कहाँ कहाँ जाने कुरा अरे?
एलिफेन्ट चढ्ने।
एलिफेन्ट चढ्न जाने कुरा हो। अब के हो, सक्सेस हुन्छ कि नै भन्ने कुरो हो। अब
लकी हुन्छ कि हुँदैन?
उफ्रिरहनु भयो उता। ल गाइज, हामी रेस्ट गरेर अब एलिफेन्ट ब्रिडिङ सेन्टर गएछौँ भने उतैतिर यसो अलिअलि भ्लगहरू बनाउँछु, हेर्नु होला र राम्रो भनिदिनु होला, राम्रो।
राम्रो मानिदिनु होला।
ओके,
हेलो गाइस, फेरि भ्लगमा छौँ। गाडीमा चढिसक्यौँ हामी।
हामी एलिफेन्ट ब्रिडिङ सेन्टर जाने चाहिँ अब फिक्स भयो, त्यही भएर हामीले कार लिएर आयौँ। अब यसमा हामी ब्रिडिङ सेन्टर घुम्न जान्छौँ। अब केही भन्न मन लाग्छ तिमीलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरह?
मेरो फर्स्ट टाइम गाइस,
के फर्स्ट टाइम
फर्स्ट टाइम हो नि त।
एलिफेन्ट हेरेन अहिलेसम्म नजिकबाट? हो र? अब एलिफेन्ट चढ्ने भने होइन तिमी? एलिफेन्ट चढ्ने भने के अरे रिहान, अब त्यहाँनिर चढाउन मिल्छ भने चाहिँ अब चढ्छ, नत्र त यसो हेर्ने आउने मात्रै हो, यसो घुम्ने।
अनि उ त्यो राखिदिनु, उ त्यो
हामी ट्याक्क अब सबैजना अब रेडी भएर तल झर्दै हुनुहुन्छ, अनि हामी जान्छौँ घुम्नलाई।
घुम्न जान्छौँ।
ल गाइज, हामी अब गयौँ घुम्नलाई एलिफेन्ट ब्रिडिङ सेन्टरतिर। सबैजना आउनुभयो, सबैजनाले हेलो भनिदिनु न।
Hello
Hello.
सब्रिनाले हेलो गरिदिनु।
Hello, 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 hello.
hello.
Come to see my brother vlog भन्न, भन न।
ल
भन् त।
यो होइन।
के त्यस्तो खोल्ने केही गर्नु हुँदैन, यहाँ गाडी चल्ने बेलामा चलाउनु हुँदैन।
अलिकति खाइदियो ब्रदर।
हो नि।
खोइ त
मैले खाइसकेँ दिउँसै, मलाई मन पर्दैन धेरै गुलियो।
त्यो अर्को खालको रहेछ।
किन चाखाम त अलिकति मनले मानेन।
अँ
औषधि ल्याइदिनु भयो।
यो बन्द गर्नुपर्छ न त बाघ आउँछ।
ऊ त ल नि त।
ल अलिकति खाऊ, अलिकति खाऊ, धेरै खानु हुन्न, किडनी बिरामी हुन्छ, खानु।
मम्मी, यो झ्याल खोल्नु हुँदैन, बाघ आउँछ।
बाबा don't do like that.
हामी जाँदैछौँ Centre.
चल चल, धेरै चलाउनु हुन्न,
गाडी चढ्यो,
कताबाट जानु लाग्यो आकाश?
गर्मी हुन्छ।
यताबाट
गाडी चलिसक्यो गाइस।
हेर यसलाई पसिनाले।
मार्केटको बाटो
एकछिनमा बसेर गर्नु
हाम्रो गाडी चलिसक्यो गाइस।
ल
फेरि यहाँ मम्मी, यो बन्द गर्नुपर्छ, बाघ आउँछ न त भए।
हजुर यस ए नो यसो चल
छैन, चला छैन,
चलाउनु त
पर्दैन, झ्याल खोलिदिएर भएपछि हुन्छ कि।
चलाउने हो।
होइन, अहिले त तातो चिसो हुन्छ नि।
बाघ आउँछ
होस् एकछिन।
एकैछिनमा झरिहालिन्छ होइन।
मम्मी, हुँदैन न त भए बाघ आउँछ नि, बाघले हामीलाई खान्छ।
मममा
ल कुरा ऊ त्यहाँ हेर्नुहोस्, भ्लगमा हेर्नुहोस्, दादाको भ्लगमा।
गाइस,
गफ गर्नु नि सबले गफ।
हेलो
अर्को भ्लगहरू
बाघले मात्रै होइन, हात्तीले नि खान्छ।
मेरो आकाश दादाको भ्लग भन्थ्यो,
पुगुलीको त पसिनै पसिना, निधारैभरि पसिनै पसिना भयो।
सब्रिना
बग्रिरहेको डल्लो डल्लो झर्छ।
धेरै काम गरेर होला क्या खुकुलीले।
सबजना हिजो पनि रमाइलो, अहिले पनि फेरि रमाइलो है, कति आनन्द।
मम्मी हेर्नु त गाइस।
के सुमित्राको पनि बोलाएको बोलाइ छ, अब जानु चाहिँ पेल्छु जानु पर्ने हो।
आनन्द।
आकाश आकाश बिदै हुँदैन।
होइन, आउने दिनमै जानुपर्ने क्या म त।
कुन दिन चाहिँ बिदा हो नि तिम्रो चाहिँ?
मेरो मङ्गलबार बिदा हुन्छ क्या हप्ताको।
हजुर
सोमबार मङ्गलबार।
मम्मी
आइसक्यो, आएर हामी हिँडिसक्यो।
नचलाउनु बाबा, चुन केही हुँदैन भने।
यस्तो हो नि त।
ऊ गाडी हेर्नुहोस् त्यहाँ, अब यहाँबाट इलाफेन आउँछ, बाटो हेर्दै हिँड्नुहोस् त,
बाबा पनि जानुहुन्थ्यो होला है।
रिहान टाउको ननिकाल है।
जाने हो र?
बाहिर निकाल्नु हुँदैन है, त्यो मोबाइल झर्ला नि हजुरको फेरि। हस्
ल त हामी आइसक्यो।
भ्लग पुरै लामै बनाउँछु र उतैसम्म
त्यसमा देखाउ, तिम्रो त्यसमा अगाडि अगाडि देखाउ, यता अगाडि देखाउ, अगाडि आकाश दादालाई पनि देखाउ,
मजाले बोलाऊ। अनि आन्टीहरूलाई सबैजनालाई देखाउनु सानो बहिनीलाई, हामीलाई, मलाई खै त।
हेलो
हेलो बहिनी, शरीर हेरेर त हेर्नु त दादाको भ्लगमा
दादाको भ्लगमा हेलो
आफै पसिनाले
हाई भनिदियो, हाई भनिदियो।
हेलो
पिम्पल आएर धुन्दैन भए।
खै देखे होइन, त्यो हिजो अस्ति त्यो बढी चिल्लोहरूले हो क्या है,
एक्सर्साइज गर्नु पनि पाएन नि त।
यहाँनिर क्या रहेछ छोरो।
एक्सर्साइज गर्नु पनि पाएन।
किन भयो मम्मी भने? मम्मी अघि न दुईटाले पनि देखेको, यहाँ राखेको अनि यहाँ राखेको।
हजुर वा चिसो।
कुकुरले त पोटी जस्तै भएर
यस हो त।
नयाँ हो त यहाँ।
हेलो गइछ गइछ।
मम्मी यता हेर्नु त।
कुकुरले चाहिँ बेसी गरी घाममा परेको।
गाडीहरू हिँडिरहन्छ है बाबु, त्यता बाहिर हात निकाल्दाखेरि गाडीहरू
तिमीले त्यो ब्राइटनेसमा गरिकन उज्यालोमा गर्नुपर्ने, उज्यालो बनायो,
उज्यालो त छ।
पुरै उज्यालो छ हेर त बाबा। यहाँ मेला लाग्छ है,
मन्दिर। अँ ठुलो अब मेला लाग्छ अब अलि दिनपछि।
यहीँ त पोहोर हामी आएको मेला है।
अँ
अहिले त यस्तो कम्पनी लागेको छ त नि, पोहोर त थिएन नि त, पोहोरै पोहोर आएको।
सबैको त्यो पुरा अब अलिक व्यवस्थित बनाइसक्यो कि माथि।
नचलाउनुहोस् है, नचलाउनुहोस् है, चलाउनु हुन्न है, चलाउनु हुन्न है, केही चलाउनु हुन्न।
कुकुरले त साथी आउने बेला
मम्मी
हजुर अगाडि हेर न बाटो, त्यहाँ राइनो देख्न सकिन्छ अहिले। यहाँतिर कति इलाका आएर आएको देख्थेँ त अस्तितिर त।
अँ
अर्को बाटोतिर,
राइनोहरू त बाटोमा हिँडिरहेको हुन्छ चोक चोकमै।
राति राति हिँड्दो रहेछ त राई।
अँ दिउँसो पनि आउँछ नि कहिलेकाहीँ छोरो यहाँ त।
बाटोमै हिँड्छ नि गाडी।
कताबाट जानु लाग्यो आकाश?
यता अर्को बाटो
डऱ्यो।
ऊहरूको बाटोकै हो के अरे, डुङ्गा चढ्नेतिरबाट। अहिले त पुल बनाएको नि त त्यहाँ नयाँ।
त्यो क्रोकोडाइल देख्छ नि त, क्रोकोडाइल छ नि त्यहाँतिर पनि देखाउला नि कि यिनीहरूले मलाई
अँ
ठुलो न ठुलो हो अब।
क्या।
पहिला सुरुमा यता बागमाराबाट त्यो साइडमा त्यो हात्तीहरू त्यहाँ चढाउँछ कि अब त्यहाँ यसो हेरौँ।
अँ अँ एकचोटि राखेको ठाउँमा यसलाई चढाइदिनु पऱ्यो कि यसलाई त कसै चढ्नु भएन।
यताबाट होला, त्यहीबाट जान पर्यो,
हजुर
बर
आउँदा चाहिँ उताबाट आउने कि
उताबाट त्यो अँ अघि त्यहाँ ब्याग थियो पुलमा।
त्यही भएर यताबाट आइदियो कि
चार।
हो त्यो क्या।
बफेलोको बेबी।
बफेलो।
बफेलोको बेबी।
त्यो भएर यस्तो गरेछ यहाँ पनि झलर।
अँ, डल्लो बार।
यस्तो रापट्टि प्रायः जस्तो नि।
मम्मीहरू कुन हेर्न बफेलो।
के
मम्मी हेर्छ बफेलो अर्को नि।
हामी यो लामै ठाउँतिर बाटो उता
बारी बारी यस्तो यस्तो त कति आउँछ होला है हात्तीहरू त राति
आउँछ नि यता त, गैँडा आउँछ क्या।
है। यहीँतिर होला है कति आउने टिकटकमा देखाउनेहरू के दिउँसो दिउँसो आउने लखडेको लखडेको बारी बारीमा के
यता नि छ होला जाने बाटो आएको सौरा जाने बाटो यही हो। पन्ध्र।
हुन्छ होला नि गैँडाहरूले बारी बारीमा त उता बारी।
यता नि आउँछ होला गएर।
मम्मी कसले अब गरेको?
बाढी आयो भने त यहाँसम्म आउँछ माथि।
गरेको कि मैले गरेको?
तल बाढी यो सबै डुब्छ।
अँ, ए चुर्लुम्मै हुन्छ।
आम्मा
अस्ति नै गएको हो नि यहाँनिर, अस्तिको पानी।
यहाँबाट
कहाँबाट आएको त सोध्यो खोला भरेर?
अब राप्ती खोला नि।
ए बा, अनि यहाँको मान्छे त के खान्छ त्यस्तो भन्दा
कति खाली छ नि त।
जङ्गलको बाटो रहेछ त यिनीहरू त पुरै है।
जङ्गलको बाटो।
खाली
नानीले भिडियो गर्यो
मम्मी किन
यहाँ खोला। ए यो रापती खोला यही रहेछ त नि।
ए
अँ,
कुवाहरू गरेको खोला?
अनि उता पनि छ है रापती खोला त।
यो अलिक सानो छ नि त।
यो पनि यही बगेर गएर हो जोडिने।
ह्याप्पी सारा।
यो नयाँ नयाँ पुल बनाएको क्या अहिले।
ए
गाडी जान्छ आकाश।
जान्छ नि, नजाने। काठको पुल धेरै भत्काएर नयाँ ढलान।
ए अस्ति नै हामी आउँदा बनाउँदै थियो है। अहिले आएको थियो वर्षबाट। यही पुलको
मम्मी अघि हामी खोला डुबेको। मम्मी अघि हामी खोलामा डुबे। अघि म त हजुर आउँदाखेरि म हजुर हिँड्दा खाँदाखेरि म खोलामा डुबेको थियो।
कस्तो बनाएको नि।
अनि
उयो खोलामा, त्यो खोलामा डुबेको।
अँ, बाघमारा दोभान।
दोभान पुल उता तल झर्ना उतापट्टि
सिसा लाख।
मोबाइल त सिसाबाट गएर माथि भिडियो।
बागमारा दोभान पुल, लम्बाइ 50 मिटर, स्पान सङ्ख्या 25 × 2।
अलिक टाढो छ नि त मोबाइल।
यहाँ त अस्ति नै माछा मार्दाखेरि ठुलै मान्छेलाई खायो नि कोहीले।
यहीँ
देखाउनु देखाउनु कान्छ यस्तो गर्नु मोबाइलमा देख्छ।
अँ, बाघमारामा
कत्रो कत्रो गयो यिनीहरू।
यो चाहिँ राति खोला हो है गाइस।
25, 30, 25 वर्षको मान्छे माऱ्यो।
यहीँभित्र है त्यत्रो कोहीहरू छ है।
कुनै कुनै त गहिरो गहिरो ठाउँमा चाहिँ बस्छ कि कोही।
कत्रो कत्रो ठुलो ठुलो गोही छ त यतातिर, कोही गोही छ क्या त।
मान्छे खाइदिएको
अँ, ठुलै मान्छे 30-35
यही हो।
केही भेटेन, केही भेटेन होला है।
वर्षको मान्छे खाएको होइन, टोकेर आधी ज्यान जति खाइदिइसकेको छ। हड्डी र ठाडो भएर खुट्टाको क्या।
मम्मी किन म ठुलो मङ्कीले
यो त मान्छेको बस्ती घर बस्ती हो।
यो बाटो पनि निस्किँदो रहेछ मम्मी।
अँ, नम्बर जग्गाहरू हो नि यिनीहरू त, नम्बरी जग्गाहरू नि पानी पर्छ,
जङ्गलमा धेरै जङ्गलहरू यहीँ। अनि के गर्नु नम्बर जग्गा यस्तो
के हो नम्बर जग्गा भने?
पानी पर्छ।
जग्गा आफ्नै जग्गा क्या। अहिले नि भनेको चाहिँ अब सरकारी जग्गा भयो।
गाडी।
हेर जङ्गल यहीँ।
बिस्तारै चलाएको
नछोड नचल।
वाउ,
इलाफेन पो अब यहाँ रोक्ने हो एकछिन, यहीँ रोकेर हेर्ने।
ए उयो झ्याल, उता झ्याल खोले न आकाश। अस्ति हामी खोलामा गएर हेरेको ठाउँ चाहिँ यिनीहरू हो।
होइन, खोला नि छ त्यहाँ अगाडि,
चढाइदिँदैछ उ त्यहाँ रहेछ हात्ती चढाइदिन्छ, यसलाई चढाइदिनु लाउनु पऱ्यो आकाश।
त्यही भएर यहाँ आएको सुरुमै।
यहीँ चाहिँ घुमाउँदै नि हुन्छ है।
आकाश उसलाई वर्ष अब यो उति चढ्ने है। रियानको भिडियो गरिदिएँ। पक्कै छोरी, पक्कै पक्कै छोरी।
एकछिन नाति नाति एकछिन पक्क।
कान्छ।
किन आत्तिएको त दादाले त्यो बन्द नगरेसम्म कहाँ चढ्नु मिल्छ त नि। ल त्यहाँ झर्छ नि।
छ तपाईँसँग त्यो भ्लगरहरू छ। मम्मी भिडियोहरू बनाउनु मिल्छ। अङ्कल को बाजे?
ल ल हजुरको बातमा, ल ल नातिहरू नातिनीहरू हजुरको बातमा।
हाली खुवाउँछ नि यता हाल्ने एउटालाई।
ऊ त्यो मयुरहरू पनि हेर।
हाम्रो रियान भाइले हात्तीलाई उखु खुवाउनु ला।
बाँदर हार पनि रहेछ, बाँदर हार पनि रहेछ,
हजुर चढ्ने है। सब ढोकेर पैसा दिने कि मेरोमा खुल्ला पैसा थुप्रै छ कि?
दुईवटा हात्ती आइरह।
पख न।
बाँदर हार रहेछ क्या।
ल ल पक ल ल ल ल ल
यसो आकाश आकाश लौ त्यो देऊ। आकाश
न सामान त यो के गर्ने भनेको?
म
पकाइ एकछिन भएको छैन, तिमी चढ्नु पऱ्यो नि एकछिन।
सब्रिनाले र उसले
सप्रिना ल त्यसलाई उ इलाफेनलाई नु गर, दादा र बहिनी चढ ल इलाफेनमाथि। ल दिनुहोस् छोरो, ल दिनुहोस्, ल दिनुहोस् त, ल देऊ, ल दिनुहोस्। वा ल नु गर्नु, ढोकेर पैसा दिनु, ल पैसा दिनु, ल पैसा दिनु ढोकेर, ल नु गर्नु।
यिनीहरूलाई एकचोटि चढाउन के गर्नुपर्छ?
छोरी छुनुहोस्। यहाँ पनि
मिल्दैन? माथि एकैछिन चढ्नलाई मिल्दैन?
के गर्नुपर्छ? एकछिन बच्चाहरूलाई चढाउनु पर्ने,
टिकट काट्नु पर्ने अरे।
पैसा तिर्ने त हो नि एकछिन एकैछिन के बच्चाहरूलाई यतिमा यहाँ एकछिन चढाउनु के भन्दिनँ, कसलाई भन्नुपर्ने?
सब्रिना यता आऊ। भयो भयो।
ओइ
यहीँको दाइहरू कुन चाहिँ दाइ, कहाँको दाइ हुनुहुन्छ?
ठुलो है।
ओइ
दियो आकाश।
दाइ चढ, यो बच्चालाई एकचोटि मात्रै
ऊ हातमा उसो गर्ने।
खोइ त
यहाँ चढाउनु पर्ने कि कसलाई सोध्नु पर्ने?
आम्मा डर लाग्ने यार।
अँ के है नजिकबाट त
कहाँ भन्नुपर्ने हो त?
कति ठुलो देखेँ क्या आकाश।
नमस्ते। हात छु।
दादाको हातै कामिरहेको छ है।
छोरो त्यो भ्लग बनाउनु तिम्रो खोइ
हातै मिलाउँदैन यार, कस्तो डर लाग्ने हात यस्तो यस्तो भइरह।
है।
होइन कति लामो है।
सबैले सुन्नुभयो हजुरले?
ओइ
सुन्नुभयो?
छोडेर न भयो कुकुलीलाई त बेस्सै डर लागेको कि।
कस्तो मजाले हजुर लाग्दैन, माया गर्नुपर्छ, छुनुपर्छ। ल छुनु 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 हो के? ल देऊ न, एउटा एउटा दिने। अँ देऊ ल, एउटा एउटा दिनु त, छुन छुन दिनुहुन्छ नि त।
डरै लाग्यो। आकाश देऊ, आकाश देऊ।
ल देऊ छोरी, देऊ ल।
ल भाइले देला, तैँले पनि देला।
दियो त, ल देऊ त, देऊ ल।
कति ठुलो है।
ल आकाश, ल ल रियान त्यहाँ छेउमा बस ल, अलि यता।
कुकुले त्यस्तो गरेर बसिरहेको डर लाग्यो। आउनु यता।
हाम्रो रियानले उखु दिँदै हुनुहुन्छ हात्तीलाई।
ल देऊ, लाउनु
ल सबरिनाले पनि दिने रे हात्तीलाई।
दियो। Thank you भन्दिनँ।
Riyan सक्यो?
यता देऊ न, त्यो पनि खान्छ, खर पनि खान्छ यहाँ। अँ
खायो।
यो फाली त।
छोरो
कस्तो स्याहारको समाते मैले दिन आँटेको है।
गाइज हामी ब्रिडिङ सेन्टर आइपुग्यौँ। अब हात्तीहरू भएको ठाउँमा जान्छौँ। आज मान्छेहरू लास्टै प्याक रहेछ, पुरै पुल आमा प्याक भएर हल्ले चाप धेरै मान्छेको आज यहाँ, किन हो?
ऊ हेर, ओइ रियान पाउन घुमाउलो यता पनि मान्छेहरू नै छैन। हामी के भित्र जानु लागेको भन, हामी हात्ती सारभित्र जानु लागेको भन।
मान्छे हामी हाल्दैछ नजानु लाग्यो,
हात्ती सार, हात्ती सार
नजाने
जानु लागेको भित्र हात्तीको छालाहरू
ल गाइज हामी आइपुग्यौँ अब ब्रिडिङ सेन्टरमा। हात्तीहरू सब लाइन गरेर राखेको। मम्मीहरू उहाँ हुनुहुन्छ। सब यो हात्तीहरू के अरे यो सरकारी हात्तीहरू। आमा हात्तीको बच्चा हो त्यहाँ सानो क्युट रहेछ। सब हात्तीको बच्चाहरू, हात्तीको बच्चाहरू सरकारी। यो वन कार्यालय ऊ त्यहाँनिरबाट टिकट काट्ने अनि आउने, यसरी हात्तीहरू हेर्ने।
तिम्रो
Oh my god, blogger, what's your blog channel name?
Sania र अनुश्री खुसी छौ हात्तीहरू हेर्न आउँदा?
सरी यस्तो गर्नु होला नि त।
तिमीहरूको पछाडि त बेबी एलिफेन्टहरू पनि छ नि। हो छोरी चस्मा लाउ त।
बेबी एलिफेन्ट
अँ बेबी एलिफेन्ट
त्यो त ऊ हिँडिरहेछ नि, ऊ हिँडिरहेछ।
सबै सानो सानो रहेछ त।
हामीले बोलाएको नि यसलाई।
हो र,
यिनीहरूको फोटो खिच्नु पऱ्यो त रियान र उसको।
अनि फेरि आउन आँटेको थियो।
आऊ त।
उता शीतलतिर खिचौँ ल, उता साइडमा, उता भन्दा नि।
त्यहाँनिर रहेछ बेबी।
मिल्दैन।
सबै पुन्टुरी पुन्टुरी रहेछ त्यो अहिलेको त ल।
पुन्टुरी हात्तीहरू छ है, पुन्टुरी हात्तीहरू साथीहरू, गाइस
उताको चाहिँ अलिक
ए
पुन्टुरीहरू। रियानको त्यो भिडियो राम्रोसँग हेर, बोलेर हेर्न।
तिनीहरूको खुट्टा बाँधेको छ त।
आफ्नो पनि गर न, आफ्नो पनि भ्लग बनाउन।
यहाँ भएको सब सरकारी हात्ती।
यतापट्टि यसो देखाउ न बाबा, यसरी यतापट्टि।
यता यता सबै देख्ने गरेर गर। यता के, यताबाट यसरी यस्तो गरेर गर न। यता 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 do like that. यसरी। हेलो गाइस, हामी सबैजना छौँ। हामी चाहिँ सौरा घुम्नलाई होइन। ल यहाँ सब्रिना।
औ त्यहाँ छुन पनि मिल्दो रहेछ त्यहाँ।
ल ल छोरी, ऊ छुन नि मिल्छ, ऊ त्यहाँ छुन नि मिल्छ। कति धेरै है रेहानको त्यो भ्लग एउटै भएन, मजाले बनाउनु पर्ने।
यहाँ नि यो चाहिँ अलिक ठुलो बेबी हो, उयो सुक्खा।
सब्रिना एलिफेन्ट देख्यो?
इलेभेनदेखि सानो यस देखेँ भन,
सब्रिना कहाँ देख्यो खोइ?
यस भन।
के भएछ?
ल ल ल, अर्को पनि रहेछ बोक्ने।
कहिले म बोक्छु त्यसलाई।
डराएर होला नि,
आऊ दादा आऊ।
डराएर हो क्या।
ल समात। ल गाइस, हामी ब्रिडिङ सेन्टरबाट आइसक्रिम खान आयौँ। कुन फ्लेभर हो तिम्रो? म्याङ्गो। मिठो हो? अब आइसक्रिम खाएर सौरा राप्ती, यसलाई बिच भन्छ होइन, राप्ती बिच घुम्छौँ। ऊ सानो फुच्ची सब्रिनालाई एलटी लायो अरे, एलटी गर्न जानुभएको। अब एकछिनमा आएर खानुहुन्छ आन्टीहरूले चाहिँ। एउटा चाहिँ यो ऊ हालिदिनु, यो पिङ्क के अरे यो पर्पल कुन भन्छ अरे त्यसलाई? ब्लुबेरी। राप्ती बिच पनि यस्तो भिड भएछ गाइस आज। उता मात्रै भनेको त यता पनि यस्तो रहेछ। लास्टै भिड छ यहाँ पनि। वा बोटिङ।